हेलो नमस्ते। आज मार्केट हेर्नुहुन्छ भने 32.08 अङ्कले घट्दै गर्दा नेप्से तपाईँको चाहिँ 2843.35 अङ्कमा आएर बन्द भएको छ। आजको भिडियोमा हामी हिजो बढेको बजार आज यसरी घट्नुको कारण के हो यसबारेमा हामी चर्चा गर्छौँ। नेप्सेको टेक्निकल एनालाइसिस त छँदैछ, यो सँगै हामी आज तिनवटा स्टकको स्टक एनालाइसिस गर्नेछौँ, जसमा जिपिएल छ, डोर्बी छ अनि पिपिपिएल रहेको छ। भने आजको दिनमा टप 10 कम्पनीहरू कुन हुन् जो ब्रोकरले बढी मात्रामा बाई गरेका छन् र सेल गरेका कम्पनी कुन कुन, हामी ती कम्पनीको लिस्ट हेर्छौँ भने आजको दिनमा फ्लोर सिट एनालाइसिसबाट हेर्दै गर्दा टप 10 ब्रोकरबाट चाहिँ सेलिङ प्रेसर छ अथवा चाहिँ बाइङ छ त्यो पनि हेर्छौँ। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, त्यसकारण भिडियोलाई अन्तिम समय र साथ दिनुहोला त। सबैभन्दा पहिला हामी नेप्सेको सामान्य जानकारी हेर्नुहुन्छ भने आज 32.08 अङ्कले बजार घट्दै गर्दा कारोबार रकम हेर्नुहुन्छ भनेदेखि लगभग धेरै पछि तपाईँको चाहिँ 21 अर्बको आएको छ, लगभग लगभग एक वर्ष पछिकै हुनुपर्छ, अघि आएको थियो होला सायद, त्यसपछि चाहिँ 21 अर्बको आएको देख्न सकिन्छ। यसरी नेप्से घट्दै गर्दा तपाईँको चाहिँ 78वटा कम्पनीले कमाएका छन्, 178वटा कम्पनीले गुमाएका छन् भने 5वटा हामी जस्ताको तस्तै देख्न सकिन्छ। आज सबैभन्दा बढी कमाउनेमा हेर्नुहुन्छ भने यो हाम्रो चाहिँ हिजो घटेको थियो रिलायन्स स्पिनिङ मिल्स, आज यसले चाहिँ सर्किट लेभलमा कारोबार गरेको छ, अझै पनि आइपिओको मूल्यमा आइसकेको छैन यो। त्यसपछि हाम्रो चाहिँ यो साल्पा विकास छ, यसले चाहिँ आज पनि सर्किट हानेको छ। अनि अर्को चाहिँ हाम्रो चाहिँ 3 स्टार हाइड्रो पावर भयो, केपिसिएल भयो होइन, अर्को चाहिँ एलआइसिएल रहेको देख्न सकिन्छ है त। टप टर्नओभरमा हेर्नुहोस् भने एनजिपिएल छ, एकेसिएल छ, अफिसर रिली छ, शिवम रहेको देख्न सकिन्छ। यो त भयो आज मार्केटको सामान्य जानकारी। आजको लागि तपाईँ फ्लोर सिट एनालाइसिसबाट हेर्नुहुन्छ भने 58को सेल छ, 34को बाई छ, 42को बाई छ, 45को बाई छ, 49को बाई छ, 44को सेल छ, 48को बाई छ, 57को बाई छ, 38को बाई देख्न सकिन्छ। यसरी तपाईँ टप 10 ब्रोकरबाट हेर्ने हो भनेदेखि आजको दिनमा तपाईँको सेलिङभन्दा पनि बाइङ प्रेसर धेरै रहेको छ भनेर चाहिँ हामी चाहिँ बुझ्नुपर्छ। घटेको मार्केटमा चाहिँ लगानीकर्ताले चाहिँ खरिद गर्नतिर चाहिँ ध्यान दिएको भनेर चाहिँ हामी चाहिँ बुझ्न सकियो र। त्यसपछि लागौँ हामी नेप्सेको टेक्निकल एनालाइसिस चार्टतिर। नेप्सेको टेक्निकल एनालाइसिस चार्ट सुरु गर्नुभन्दा पहिला म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि कसैले भनेको भरमा कुनै पनि कम्पनीमा बाई सेल गर्नुभन्दा अगाडि तपाईँ आफैले फर्दर एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय चाहिँ लिनुहोला है त। सबैभन्दा पहिला हामी चाहिँ नेप्सेमा आएर हेर्नुहुन्छ भने नेप्सेमा के देख्न सकिन्छ भने हिजोको दिनमा एउटा ग्याप अप ओपन भयो, त्यसपछि तपाईँको चाहिँ सर्किट लेभलमा कारोबार भइसकेपछि बन्द भएको थियो भनेदेखि आज पनि सुरुवाती चरणमा चाहिँ मार्केट बढेको थियो, ग्याप अप ओपनै भएको थियो। तपाईँको चाहिँ हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ ठुलो अङ्कले बजार बढेको थियो, तर माथि टिक्न सकेन, किनकि यो चाहिँ हाम्रो एउटा सप्लाई जोन पनि थियो, यो सप्लाई जोनको आसपासबाट चाहिँ बजार आज चाहिँ खसेको देख्न सकिन्छ। तर हिजोको जुन चाहिँ उत्साह थियो आज बजारमा त्यो रहन सकेन, किनकि किन अब यस्तो भयो भन्दाखेरि तपाईँ हेर्नुहुन्छ भने बजार चाहिँ लगभग 2600को लेभलबाट बढेको थियो भनेपछि दुई कारोबारपछि तिन कारोबारको दिनै तपाईँको चाहिँ लगभग 2900 आइसकेपछि यहाँ चाहिँ केही प्रोफिट बुक हुनु स्वाभाविक पनि थियो र प्रोफिट बुक भएको मान्न सकिन्छ। जुन आजको कारोबार रकम परेको छ त्यो तपाईँको चाहिँ रिटेलरको मात्र नभइकन ठुला लगानीकर्ताहरू पनि भित्रिएको देख्न सकिन्छ। यो कारणले गर्दा चाहिँ भोलिबाट चाहिँ नेप्से फेरि बढ्न सक्ने कुराको चाहिँ सम्भावना अधिक छ है त। यदि होइन घटेर आउँछ भने पनि तपाईँको चाहिँ यो ग्याप फिल गर्न आउँछ। अब तपाईँले चाहिँ योभन्दा 2712 भन्दा माथितिर आउँछ भनेदेखि चाहिँ बाई गर्ने अवसर हो। तपाईँले चाहिँ अब बढ्दा पनि बाई गर्ने अवसर भन्नु पऱ्यो भनेदेखि घट्दा पनि बाई गर्ने अवसर हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ यति बेला बजारमा हेर्नुहुन्छ भने है त। विगतका दिनमा तपाईँको यसरी जुन चाहिँ सर्किट लेभलमा कारोबार भइसकेपछि भोलिको दिनमा के भएको थियो भनेर हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो जुन दिन तपाईँको चाहिँ लगभग 4 2024मा मार्चमा चाहिँ लागेको रहेछ, त्यसको भोलिपल्ट चाहिँ मार्केट घटेको छ, त्यसपछि बढेर गएको छ। त्यसपछि अर्को सर्किट तपाईँको चाहिँ लगभग डिसेम्बर 10 2023मा लागेको रहेछ, मङ्सिर 24 गते होइन, त्यसपछि पनि बजार हल्का घट्यो, त्यसपछि चाहिँ बढेर गएको छ भनेपछि यति बेला पनि आज घटेको छ। जो जसले किन्नुभएको छ उहाँहरूलाई बधाई छ, तपाईँको चाहिँ मार्केट बढेर जाने सम्भावना चाहिँ अधिक छ। अब भोलि मार्केट यसरी चाहिँ बढेर जान्छ र तपाईँको चाहिँ लगभग यो एरिया तपाईँको 2934देखि 2890को एरियालाई चाहिँ यसले चाहिँ ब्रेक आउट दिन्छ भनेदेखि हाम्रो अबको नजिकको टार्गेटमा चाहिँ लगभग 3000देखि 3100को आसपासमा भइसकेपछि मात्र चाहिँ सेलिङ प्रेसर आउँछ। त्यो कुराले गर्दा तपाईँ चाहिँ अब किन्न छुट्नु भएको छ भनेदेखि आज किन्नुभयो होला, अथवा चाहिँ भोलि केही घट्छ र फेरि बढ्छ भने पनि हामी चाहिँ अबको लागि चाहिँ खरिद गर्ने सोच बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर कम्पनी चाहिँ तपाईँले छान्न जान्नुपर्छ, धेरै बढेका भन्दा पनि बटममा भएका कम्पनीहरू चाहिँ बाई गर्दा बेस्ट नै देख्छु म चाहिँ। मैले धेरै अगाडि चाहिँ एउटा कुमारी ब्याङ्कको चाहिँ लगभग 170देखि 80को रेन्जमा आउँदै गर्दा धेरैलाई चाहिँ यति बेला चाहिँ ब्याङ्क चाहिँ किन्न सकिन्छ, सस्तो छ। भोलिको दिनमा चाहिँ एउटा बल्कमा चाहिँ उठाइयो भनेदेखि भोलि चाहिँ केही मुनाफा गर्न सकिन्छ भनेर चाहिँ धेरै पहिला भिडियो बनाएको थिएँ होइन। सायद त्यो भिडियो हेर्नुभएको थियो भने पनि आज कुमारी ब्याङ्क लगभग 215देखि 220सम्म पुगेको थियो है त। नेप्सेमा यहाँ चाहिँ भन्नुपर्ने कुराहरू केही पनि छैन। बजारमा अब सकारात्मक माहौल छ, तपाईँको चाहिँ एउटा एकलौटी सरकार बन्दैछ, भावी अर्थमन्त्रीको रूपमा चाहिँ हामीले स्वर्णिम वाग्लेलाई चाहिँ अहिले हेरिरहेका छौँ। भनेपछि बजार अब चाहिँ स्थिर सरकार पाइसकेपछि बजारका नीतिहरू खुकुलो भइरहेका थिए होइन। सबै कुराहरू एउटा चाहिँ राजनीतिक माहौलले गर्दा मात्र बजारमा चाहिँ अस्थिरता छाएको थियो भने अब चाहिँ बजार चाहिँ पक्कै पनि यो स्थानबाट चाहिँ बुलमा जान्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। बजारमा यति नै भन्न चाहेँ। आज तपाईँले फ्लोर एनालाइसिसमा हेर्नुभयो, त्यहाँ पनि हामी चाहिँ के छ भन्दा खरिदकर्ताहरू चाहिँ ज्यादा देखियो भनेपछि आजको दिनमा तपाईँले टप 10 कम्पनी सरी आजको दिनमा टप 10 ब्रोकरबाट चाहिँ कुन कुन स्टकहरू चाहिँ टप बाई भए भनेर हेर्नुहुन्छ भने यहाँ स्क्रिनमा देखाएको छु मैले। जिबिएल 58ले चाहिँ पहिलो नम्बरमा बाई गरेको छ, एक नम्बर ब्रोकरलाई एनजिपिएल छ, 39को चाहिँ रिडी छ। यो स्क्रिनमा छ, तपाईँले त्यहाँ पज गरेर हेर्नु होला। यसले के हुन्छ भनेदेखि तपाईँको चाहिँ भोलिका दिनमा यी कम्पनीहरू चाहिँ बढ्न सक्ने कुराको चाहिँ सङ्केत राख्छ है त। आजको दिनमा चाहिँ टप सेल कुन कुन कम्पनी भयो भनेर चाहिँ यहाँनिर हेर्नुहुन्छ भने टप 10 स्टक्स लिस्टमा चाहिँ सेल भएकोमा चाहिँ 42ले एसपिपिएल गरेको छ, 58ले चाहिँ जिबिएल पनि सेल गरेको छ। यसको चाहिँ तपाईँले चाहिँ बाई सेल रेसियो हेर्नु होला होइन, म्याचिङ पनि भएको हुनसक्छ होइन। यी यावत कुरा चाहिँ तपाईँले फर्दर एनालाइसिस गर्नु पऱ्यो। यसैको आधारमा मात्र चाहिँ किन्ने नभएर चाहिँ यिनी कम्पनीलाई हामी चाहिँ वाच लिस्टमा राखेर चाहिँ फर्दर एनालाइसिस गरेर चाहिँ यहाँबाट चाहिँ कम्पनी चाहिँ हामी चाहिँ फाइन्ड आउट गर्न सकिन्छ है त। त्यसपछि लागौँ हामी कम्पनी एनालाइसिसतिर। सबैभन्दा पहिला हामी आजको दिनमा हेर्नुहुन्छ भने पिपिएलमा के देख्न सकिन्छ भने यसमा तपाईँको चाहिँ मैले यतातिर हुँदै गर्दा चाहिँ यो एरियामा हुँदै गर्दा बाई गर्नको लागि हेर्न सकिन्छ भनेको थिएँ र यो क्यान्डलले चाहिँ ब्रेकआउट गरिसकेपछि रिटेस्ट गर्न आउँदा चाहिँ हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ भनेको थिएँ। तपाईँले चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि यसरी चाहिँ माथिबाट आइरहेको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्दाखेरि चाहिँ भोल्युम सहित ब्रेकआउट दिनुपर्छ, नत्र चाहिँ तपाईँ के हुन्छ भन्दा चाहिँ फल्स ब्रेकआउट हुन्छ। यहाँनिर हेर्नुहुन्छ भने यिनीहरू क्यान्डलभन्दा चाहिँ जुन यो क्यान्डल बनेको थियो यसले चाहिँ ब्रेकआउट गर्दाखेरि चाहिँ के छ भोल्युम धेरै छ भनेपछि रिटेस्ट गर्दा चाहिँ हाम्रो चाहिँ के छ भोल्युम कम छ भनेपछि हाम्रो चाहिँ किन्ने एरिया भनेको यहाँनिर थियो भनेपछि तपाईँले यतातिर किन्नुभएको थियो भने पक्कै पनि मुनाफा गर्नुभएको होला है त। त्यसपछि तपाईँको चाहिँ यहाँनिर हेर्नुहुन्छ भनेदेखि एउटा चाहिँ यो हिजोको अब क्यान्डल हो होइन, यसमा खासै भोल्युम छैन किनकि कारोबार नै बन्द भइसकेपछि आजको दिनमा हेर्नुहुन्छ भने रेड भोल्युम चाहिँ अलिकति ज्यादा छ, तर भोलिको दिनमा तपाईँको चाहिँ 391देखि यो एरियामा चाहिँ आउँछ भनेदेखि हामी चाहिँ 390को आसपास र तपाईँको चाहिँ यो लगभग 398देखि 390को आसपासमा आउँछ, यो ग्याप छ, यो फिल गर्न आउँछ भनेदेखि यो एरियातिर चाहिँ हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। आजको दिनमा तपाईँले किन्नुभएको भने ठिकै छ, अझ भोलि घट्छ भने पनि यसमा चाहिँ तपाईँ किन्ने सोचमा हुनुहुन्छ भनेदेखि बाई गर्दा नै बेस्ट देख्छु म चाहिँ होइन। भएकाले होल्ड गर्ने। तपाईँको चाहिँ नयाँ बाई गर्नको लागि यतातिर हेर्न सक्यो। यति बेला तपाईँ चाहिँ सेयर बेच्ने भन्दा पनि खरिद गर्ने निर्णय गर्नुभयो भनेदेखि पक्कै पनि भोलिको दिनमा राम्रो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है त। अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने यसमा चाहिँ खासै त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। म्याग्दीमा चाहिँ तपाईँको यहाँ चाहिँ बाई सिग्नल आउनु लागेको छ। र अर्को कुरा तपाईँले चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने यसमा चाहिँ के हुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएको थियो, तर यसको मिडिल ब्यान्ड भनेको लगभग तपाईँको चाहिँ 391को आसपास आउँछ भने यो एरियातिर चाहिँ हामी चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ भनेर मैले पहिला नै तपाईँलाई भनिसकेँ त। त्यसपछि तपाईँको चाहिँ अर्को कम्पनी डोर्दी हेर्नुहुन्छ भने डोर्दीमा के देख्न सकिन्छ, यसमा पनि अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएको थियो, तर आजको दिनमा रेड क्यान्डल बनेको छ, तर भले हाम्रो चाहिँ वान क्यान्डल सेल पनि आइसकेको छैन भनेपछि त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड भनेको लगभग 222को आसपासमा छ। यसमा हेर्नुहुन्छ भने ग्याप ओपन भएको छ, यसको आसपास आउँछ भनेदेखि तपाईँ चाहिँ हामी चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ। यसमा थप बाई गर्नुको लागि भएकाले चाहिँ एकदम होल्ड गर्दा बेस्ट छ। र जुन चाहिँ हाम्रो चाहिँ जुन रेसिस्टेन्स छ यसको आसपासमा गइसकेपछि आज इन्टरडेमा चाहिँ ब्रेकआउट त गर्यो, तर चाहिँ योभन्दा माथि सस्टेन्स हुन सकेन। भोलिको दिनमा तपाईँ बाई गर्न सोच्नु हुनुहुन्छ भनेदेखि कि तपाईँ चाहिँ 300भन्दा माथि लाग्छ हामी यो एरियामा बाई गर्नुको लागि हेर्न सकिन्छ, होइन भनेदेखि तपाईँले चाहिँ यो ग्याप अप छ यसलाई चाहिँ फिल गर्न आउँदा यो एरियातिर पनि हामी चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ है त। 283तिर पनि बाई गर्नुको लागि हेर्न सक्यो। 283देखि 300सम्मको लाइनमा चाहिँ हामी बाई गरेर चाहिँ हाम्रो चाहिँ नजिकको रेसिस्टेन्स भनेको लगभग तपाईँको चाहिँ यसले 413सम्म चाहिँ पुग्ने देखिन्छ है त। तर यो भन्दै गर्दा तपाईँले अनुमानको भरमा भन्दा पनि आफैले फर्दर एनालाइसिस गरेर चाहिँ तपाईँले आफ्नो निर्णय लिनु होला, तपाईँले कतिसम्म रिस्क लिन सक्नुहुन्छ त्यो कुराहरू चाहिँ भर पर्छ है त। त्यसपछि अर्को कम्पनी हामी चाहिँ जिबिएलमा हेर्नुहुन्छ भने जिबिएलमा पनि के छ भन्दा यो सपोर्ट लाइनबाट फर्केको थियो, हिजोको दिनमा चाहिँ ग्याप ओपन भयो र आजको दिनमा चाहिँ ग्याप फिल गरेर फर्केको हो कि जस्तो छ होइन। त्यो कारणले गर्दा भोलि तपाईँ यसमा बाई गर्न सोच्नुहुन्छ भएकाले त होल्ड गर्दा नै बेस्ट छ, किनकि यति बेला चाहिँ सेयर बेच्नेतिर भन्दा पनि खरिद गर्नेतिर चाहिँ हेर्न पर्छ, किनकि अब चाहिँ नेप्सेमा पनि सकारात्मक माहौल बन्दैछ, राजनीतिकमा सकारात्मक माहौल बनेको बेला तपाईँ यस्तो बेला चाहिँ सेयर बेचेर निस्किने होइन, तर चाहिँ यस्तो कम्पनीबाट चाहिँ बरु सिफ्ट भएर चाहिँ ट्रेन्डिङ कम्पनीमा चाहिँ जान सक्यो। तर तपाईँले यतातिर किन्नुभएको छ भनेदेखि अहिलेको लागि होल्ड नै गर्दा बेस्ट देख्छु म चाहिँ, किनकि यहाँ चाहिँ एरियामा चाहिँ एकुमुलेसन देखिएको छ। जुन दिन तपाईँको यसले यो एरिया लगभग 571 भन्दा माथितिर लाग्छ, त्यसपछि यो कम्पनीमा चाहिँ एउटा चाहिँ उछाल आउन सक्छ। यसले तपाईँको चाहिँ 650सम्मको चाहिँ टार्गेट भेट्न पनि सक्छ। तर अहिलेको लागि छ, तपाईँले चाहिँ होल्ड गर्दा बेस्ट छ। न्यू बाई गर्न सोच्नु हुनुहुन्छ भने पनि यो एरियातिर चाहिँ बाई गर्दा चाहिँ बेस्ट नै देख्छु है त म। हस् त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिन नबिर्सनु होला। भोलिको दिनमा कुन स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ यस भिडियोको तल लेख्नुभयो भने पक्कै पनि म यसरी नै तपाईँको स्टक एनालाइसिस गरेर चाहिँ अपलोड गर्नेछु भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।